ओम श्री गणेशाय।
प्रस्तुत छ 2079 साल कार्तिक 8 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 8 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 अक्टोबर 25 तारिक, नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा औँसी तिथि दिउँसो 4:33 सम्म, त्यसपछि प्रतिपदा तिथि रहनेछ। चित्रा नक्षत्र दिउँसो 3:29 सम्म, त्यसपछि स्वाति नक्षत्र रहनेछ। विस्कुम्भ योग दिउँसो 2:33 सम्म, त्यसपछि प्रीति योग रहनेछ। नागकरण दिउँसो 4:33 सम्म, त्यसपछि किस्तुघ्नकरण 4:07 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा ध्वांश योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल उत्तरी, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:10 हुनेछ। सूर्यास्त साँझ 5:24 रहेको छ। आजको व्रत चाड पर्वहरूमा खण्डग्रास सूर्य ग्रहणको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 2:38 देखि दिउँसो 4:02 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:59 देखि पूर्वाह्न 10:24 सम्म रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:49 सम्म रहेको छ। अमृत बार बेला पूर्वाह्न 11:49 देखि दिउँसो 1:13 सम्म रहेको छ। लाभ बार बेला साँझ 7:02 देखि बेलुका 8:38 सम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। तर आज सूर्य ग्रहण रहेको हुँदाखेरि विशेष लामो दूरीको यात्राहरू गर्नु चाहिँ त्यति राम्रो छैन, विशेष विचार गरेर बन्नुहोला। आदरणीय दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष कुनै पनि सामाजिक समारोहको क्षेत्रमा वा साथीभाइसँग मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुन सक्ने समय रहेको छ। यदि कुनै काम कार्य गर्दै हुनुहुन्छ भने छोटो समयमा केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। चन्द्रगोचरले सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा पनि कुनै लाभ प्राप्त गर्न सक्ने दिन बन्ने छ भने आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्ने दिन पनि हो। लगनशीलताले लक्ष्य हासिल गर्न सकिने समय रहेको छ र तपाईले गरेको काम कार्यको क्षेत्रमा मूल्याङ्कन हुन सक्ने दिन पनि हो भने कार्य वातावरण सकारात्मक नै रहनेछ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन हो। नेपालको परिवेशमा तिहारको समय रहेको हुँदाखेरि आज कुनै पनि मनोरञ्जन देउसी भैलो कार्यक्रमहरूमा पनि सहभागी हुन सकिन्छ। आज व्यावसायिक कुराले ठूला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन हो। व्यावसायिक कार्यक्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र आज मनोरञ्जनका कुराहरूमा सामान्य खर्च पनि हुन सक्ने दिन हो। खर्चका कुरामा चाहिँ तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। अरूका लागि पनि खर्च भइदिन सक्छ। आज तपाईको मनले कतै गलत कार्यको नेतृत्व गर्न सक्छ कि ती कुराहरूबाट चाहिँ तपाई टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। सृजनात्मक क्षमता बढ्न सक्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुरामा घरायसी काम कार्यको क्षेत्रमा थोरै व्यस्तता भने बढ्न सक्ने समय पनि बन्नेछ। पारिवारिक जीवनमा एकअर्कासँग नजिकपन बढ्न सक्ने, घुलमिल भएर भलाकुसारीका साथ बढ्न सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज तपाईको स्वास्थ्य पक्ष स्वास्थ्य खानपिनले गर्दाखेरि अनुकूल रहन सक्ने समय बन्नेछ। समग्रमा तपाईका लागि दिन फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाई कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा आँट परिश्रम बढ्न सक्ने दिन हो। घरायसी काम कार्यको क्षेत्रमा थोरै व्यस्तता भने बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईका साथीभाइ पुराना मित्रजनहरूसँग केही वार्तालाप हुन सक्छ वा केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने दिन हो। इष्टमित्र छरछिमेकमा नजिकपन बढ्न सक्ने, केही रमाइलो क्षेत्रहरूमा सहभागी हुन सकिने दिन पनि रहेको छ। कृषि चौपाया दौपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने तपाईको मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने दिन रहनेछ। आज कुनै पनि गरेको लगानीको क्षेत्रहरूबाट पनि व्यावसायिक क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईको बोलीमा तार्किकपन बढ्न सक्ने दिन हो, तर आफैमा थोरै रिस आवेग चाहिँ बढ्न सक्छ। यी कुराहरूमा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। आर्थिक लेनदेनका कुराहरूमा पनि थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज व्यावसायिक पक्ष भने सकारात्मक नै रहन सक्ने दिन हो। दैनिकी आय इन्कम पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ भने खरिद बिक्रीका लागि पनि दिन राम्रो नै रहनेछ। आज ठूला मान्छेको साथ सहयोग लिँदाखेरि तपाईको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो मार्ग सही मार्गतिर तपाई अगाडि बढ्न सकिने समय पनि रहनेछ। आज तपाईको कार्य व्यावसायिक वातावरण भने सकारात्मक नै रहन सक्ने दिन हो। आफन्तजन परिवारसँगको साथ सहयोगमा तपाई अगाडि बढ्न सकिने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष अनुकूल नै रहन सक्ने, एकअर्कामा सहयोगी भएर बढ्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ अनुकूल नै रहन सक्ने, तपाईले मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा सुधार आउनेछ। यसरी हेर्दाखेरि समग्रमा तपाईका लागि आजको दिन लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष अवसरहरूको पछि लाग्दै हुनुहुन्छ भने पनि सामान्य समस्याहरू चाहिँ रहन सक्छन्, तर त्यस्तो दिन खराबपूर्ण बन्छ भन्ने चाहिँ छैन। दैनिकी काम कार्यको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ र दिन केही फुर्सदिलो महसुस गर्न सक्ने, साथीभाइहरूसँग नजिकपन साथ सहयोगमा बढ्न सक्ने, कुनै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय पनि रहेको छ। यदि काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू छन् भने समस्याबाट विचलित नहुनुहोला। समस्याहरूलाई समाधानको बाटो खोजी गर्दै बढ्दाखेरि समाधान गर्दै बढ्न सकिने समय रहेको छ।
घरायसी जिम्मेवारीहरूलाई छिटो काम सक्छु भन्दा चाहिँ कतै समस्याहरू आइपर्न सक्छन् कि, त्यसैले धैर्य भएर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको प्राप्त ज्ञान अनुसार तपाईँले वातावरण परिस्थितिलाई राम्रो बनाउँदै बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने र खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आत्मविश्वास बढाउने काम कार्यको क्षेत्रमा लागि पर्नु तपाईँका लागि राम्रो बन्नेछ। काम कार्य व्यावसायिक वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो, तर ईर्ष्या गर्ने व्यक्तिहरूबाट थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने कुनै लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। कुनै राम्रो काम गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्दाखेरि तपाईँका लागि राम्रो बन्नेछ। धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ भने आज सामाजिक गतिविधिहरूमा परिवारसँग घुलमिल भएर बढ्दाखेरि आफूलाई खुसी महसुस गर्न सक्ने दिन बन्नेछ। आज तपाईँको पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। मनका नकारात्मक भावनाहरूलाई त्यागेर परिवारसँग घुलमिल भएर बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धको पक्षमा पनि सामान्य साथ सहयोगमा बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा भने त्यति मन नजान सक्छ। आज केही यात्राको अवसरहरू पनि जुट्न सक्ने समय हो भने स्वस्थ जीवनशैली अपनाएर बढ्नुहुन्छ भने तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। योगा व्यायामका साथ बढ्ने कोसिस गर्नुहोला। आजका लागि समग्रमा दिन मध्यम फलदायी रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा भ्रमण गर्ने अवस्था रहेको छ र पनि आजको दिनलाई तपाईँले राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहोला। आफ्ना साथीभाइहरूसँग नजिकपन बढाउनु राम्रो हुनेछ भने विशेष तपाईँको आर्थिक सफलताका लागि तपाईँले राम्रा योजनाहरूलाई गोप्य राखेर पढ्नु राम्रो हुनेछ। कसैमाथि धेरै विश्वास चाहिँ नगर्नु राम्रो हुनेछ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा सामान्य दोधारपन, सामान्य सानातिना समस्याहरू पनि रहन सक्छन्। ती समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। आज धेरै महत्त्वाकांक्षी पनि नबन्नुहोला। तपाईँले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने समय रहेको छ। आज विशेष तपाईँले अरूलाई कसैलाई वचन दिनुभएको छ भने ती वचनहरूलाई चाहिँ समस्यामा पर्न सकिन्छ कि भन्ने दिन हो। ती कुरामा ख्याल गर्नुहोस्। आर्थिक कारोबारहरू ठुलो गर्दै हुनुहुन्छ भने नगरेको राम्रो, यदि गर्नु नै परेको छ भने शुभ अशुभ समयको ख्याल गरेर ती निर्णयहरू गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। कार्य वातावरणलाई राम्रो बनाउनुहोस्। घरायसी इष्टमित्र छरछिमेकमा वातावरण सकारात्मक बनाउने कोसिस गर्दै बढ्दाखेरि तपाईँलाई खुसी मिल्न सक्ने समय रहेको छ। आज व्यवसायिक वर्गहरूका लागि गरेको लगानीहरूबाट प्रतिफल क्रमशः मिल्दै जान सक्ने समय रहेको छ। तर आज उधारो लिने दिने कामहरू सकेसम्म नगरेको नै जाति हुनेछ। कारोबारका कुरामा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको हातबाट फुत्किएको धनहरू चाहिँ फिर्ता नहुन सक्छ। यी कुरामा ख्याल गर्नुपर्ने समय रहेको छ। आज पारिवारिक जीवनमा सामान्य केही समस्याहरू थिए भने पनि ती समस्याहरूलाई समाधानको बाटो खोज्दै बढ्नुपर्ने समय रहेको छ। पारिवारिक केही जमघट चाहिँ जुट्न सक्ने दिन पनि हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्छ। प्रेम सम्बन्ध सामान्य रहन सक्ने दिन हो भने स्वास्थ्यमा, पारिवारिक स्वास्थ्यमा असर, पेट विकारहरू पनि केही देखिन सक्छन्। यी कुराहरूमा चाहिँ तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय छ। खानपिनका कुरामा विचार पुर्याउनुहोला। आजका लागि समग्रमा दिन मध्यम फलदायी रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको राशिबाट तेस्रो भावमा चन्द्रमाले भ्रमण गर्ने अवस्था रहेको छ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज ग्रहणको दिन पनि हो। सिंह राशिहरूका लागि भने ग्रहणको प्रभाव सकारात्मक नै रहनेछ। आज गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने आफ्ना काम कार्यहरूलाई गर्दै बढ्न सकिने समय रहेको छ। तपाईको कार्य वातावरण, घरायसी वातावरण सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आफ्नो परिवारका लागि समय खर्चिएर बढ्नुहोस्, खुसी प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा यदि कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ भिड्दै हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने, बाजी मार्न सक्ने दिन पनि रहेको छ भने आज विगतका केही नराम्रा घटनाहरूले चाहिँ मनलाई विचलित गराउन सक्छ कि त्यो कुरामा ख्याल गर्नुहोला। इष्टमित्र साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ र आफैमा पनि आँट पराक्रम बढ्न सक्ने दिन हो। आध्यात्मिक क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने दिन हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज केही खल्लोपनको अनुभूति भए तापनि आफ्नो परिवारहरूसँग केही भलाकुसारी हुन सक्ने दिन पनि बन्नेछ र खुसी प्राप्त गर्न सक्ने समय बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी सकारात्मक नै रहन सक्ने दिन हो। जति मेहनत परिश्रम खर्चिनुहुन्छ उति नै प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँका कारोबारहरूलाई समयमै आज तपाईँले निर्णय लिएर बढ्न सक्ने समय रहेको छ। लगानीबाट मुनाफाहरू प्राप्त गर्न सक्ने दिन हो भने आज महत्त्वपूर्ण कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। काम कार्यको उचित मूल्याङ्कन हुन सक्ने, दिनकै फुर्सदिलो महसुस गर्न सक्ने समय पनि रहेको छ। पारिवारिक जीवनमा आज दाजुभाइ दिदीबहिनीहरूसँग केही भेटघाटको अवसर पनि जुट्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष अनुकूल नै रहन सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईको कार्य वातावरण, घरायसी काम कार्यको वातावरण पनि सकारात्मक बन्न सक्ने दिन हो भने परिवारसँग घुलमिलको वातावरण पनि छाउन सक्ने समय रहेको छ। अब काम कार्यको क्षेत्रमा परिश्रम अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने दिन हो। तर चन्द्रगोचरले आज धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक कारोबार, ऋण लेनदेनका कुरामा थोरै सजग रहेर बढ्नुपर्नेछ। केही अनावश्यक खर्चहरू पनि बढ्दिन सक्छन्, यी कुरामा सजग रहनुहोला। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, इष्टमित्रमा पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। आज विशेष तपाईको उपलब्धिहरू चाहिँ हातबाट बाहिर जान सक्छ कि यो कुरामा थोरै चनाखो भएर बढ्नुपर्ने समय छ। मैले यसो भन्दै गर्दा समग्र दिन नराम्रो हुन्छ भन्ने चाहिँ होइन। मनमा थोरै दोधारपन, केही कुराले निराशापन छाउन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। बोलीमा संयमता छाउनु पर्ने दिन हो। बोलीको अर्थ अनर्थ लाग्दिन सक्छ, यी कुरामा ध्यान दिनुपर्ने छ भने आज विशेष तपाईको काम कार्यको क्षेत्र सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने समय हो। कुनै व्यावसायिक कुरालाई लिएर, आर्थिक कुरालाई लिएर हतारमा निर्णय भने नलिनुहोला। ईर्ष्या गर्ने व्यक्तिहरूबाट थोरै सचेत रहनुपर्ने समय पनि रहेको छ। तपाई व्यवसायी वर्गमा हुनुहुन्छ भने आज तपाईको इच्छित परिणाम प्राप्त गर्न सक्ने, व्यावसायिक क्षेत्रबाट मुनाफा प्राप्त गर्न सक्ने समय पनि हो। विवादित झगडाहरूबाट भने तपाई टाढा रहनुपर्ने समय रहेको छ। आज सानातिना कुनै वस्तुहरू हराउन सक्छ कि तपाईको हातबाट वा तपाईको बहुमूल्य वस्तु कतै खुस्किन सक्छ कि त्यो कुरामा थोरै सचेत पुर्याउनु पर्ने समय रहेको छ वा केही समयका लागि बिर्सिन पनि सकिन्छ। आज परिवार, कुल कुटुम्बसँगको सम्बन्धको पक्षलाई सुधार गर्ने मौका अवसर जुट्न सक्ने समय हो। केही भेटघाटको अवसरहरू जुट्न सक्छन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको पक्षलाई पनि सुधार गर्न सक्ने समय रहेको छ भने आज पारिवारिक सम्बन्धको पक्षमा केही खुसीको माहौल पनि छाउन सक्छ। आज गृहिणी वर्गहरूका लागि चाहिँ घरायसी काम कार्यमा थोरै व्यस्तता बढ्न सक्छ। आज तपाईको विशेष पारिवारिक सम्बन्धको पक्ष भने राम्रो नै रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रूपमा बढ्न सक्ने दिन हो। स्वास्थ्यमा थोरै ख्याल गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको आफ्नो प्रयासले कामहरूलाई सफल बनाउँदै बढ्न सकिने समय रहेको छ। तपाईको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन पनि हो भने काम कार्यको क्षेत्रमा निखारपनको अनुभूति गर्न सकिने समय रहेको छ र दिनलाई केही फुर्सदिलो महसुस गर्न सक्ने र कुनै पनि रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय बन्नेछ। साथीभाइ इष्टमित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने समय हो भने आज कलात्मक क्षमताको वृद्धि हुन सक्ने समय पनि रहेको छ। यदि कुनै घरायसी काम कार्यको क्षेत्रमा समस्यामा हुनुहुन्छ भने पारिवारिक साथ सहयोग लिएर बढ्दाखेरि ती समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सकिने समय रहेको छ। आफैमा केही कुराले हौसला जगाउन सक्ने दिन हो, तर थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज तपाईको सम्बन्धको पक्ष सकारात्मक रहन सक्ने दिन रहेको छ भने कार्य व्यावसायिक वातावरण पनि अनुकूल नै रहनेछ। जति मेहनत गर्नुहुन्छ त्यति प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि आज परिवारसँग केही भलाकुसारी हुन सक्ने दिन पनि रहनेछ। आज व्यवसायिक वर्गहरूका लागि गरेको लगानीको प्रतिफल क्रमशः मिल्दै जान सक्ने समय रहेको छ। आज पारिवारिक जमघटका साथ केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिन्छ। तपाईको आर्थिक पक्षका कारोबारका कुराहरूमा पनि सुधार आउन सक्ने समय बन्नेछ भने गृहिणी वर्गहरूका लागि घरायसी काममा थोरै व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ मध्यम रूपमा अगाडि बढ्न सक्ने र साथीभाइहरूसँग कुनै रमाइलो क्षेत्रमा सहभागी हुने अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज यात्राका लागि भने ग्रहणको समय छ। विशेष ग्रहणको समयमा यात्राहरू नगर्नु राम्रो हुनेछ। अपच खाने कुराहरूमा चाहिँ तपाईले थोरै ध्यान दिनुहोला। अन्य पक्ष तपाईका लागि सकारात्मक रहनेछ। त्यसैले सकारात्मक सोच र खोजका साथ अगाडि बढ्नुहुन्छ भने तपाईको दिनलाई आज राम्रो बनाउन सकिन्छ। आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट 12औं भावमा रहनेछ। आज यसले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि कुनै मनोरञ्जनको क्षेत्रहरूमा मनोरञ्जन लिने क्रममा कतै आर्थिक बढी नै खर्च हुन सक्छ कि त्यो कुरामा चाहिँ तपाईले सजग रहनुपर्नेछ। आज काम कार्यको क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्नेहरूका लागि दैनिकी काम कार्यको पक्ष सकारात्मक रहनेछ। आफन्तजनहरूसँग पनि भलाकुसारी गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कसैलाई केही अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो चाहिँ अरूका लागि नराम्रो बनिन सक्छ। त्यसैले बोलीमा संयमता अपनाउनु तपाईका लागि राम्रो बन्नेछ। केही खर्च बढ्दिन सक्ने दिन हो। आर्थिक म्यानेजमेन्ट सही नहुँदा तनावमा पर्न सकिन्छ। यो कुरामा ख्याल गर्नुहोला। आज तपाई दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईले गरेको कामको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा ख्याल गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। सट्टापट्टाको ठूलो कारोबार गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याउनु पर्नेछ। तपाईको हातबाट गएको रकमहरू फिर्ता नहुन पनि सक्छ। त्यसैले कारोबारका कुरामा चाहिँ तपाई सजग रहनुहोला। नयाँ क्षेत्रहरूमा हात बढाउनु त्यति राम्रो हुँदैन। आज उपभोग्य वस्तुका लागि कतै ऋण गर्नुपर्ने अवस्थाहरू पनि आइपर्न सक्छन्। यी कुरामा सजग रहनुहोस्। आज कसैलाई पनि धेरै विश्वास भरोसा चाहिँ नगर्नुहोला। परिवारबाट आत्मिक रूपमा केही टाढा भएको महसुस भए तापनि तपाई परिवारसँग घुलमिल भएर बढ्ने, परिवारसँग भावनात्मक कुराहरू साट्ने, दुःख सुख साटेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईको काम कार्यका लागि आफ्नो परिवारबाट नै राय सुझावहरू लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगावमा थोरै कमी महसुस गर्न सकिने समय रहेको छ। तपाईको स्वास्थ्यमा विशेष खानपिनका कुराहरूमा ध्यान दिनुपर्नेछ। आज स्वास्थ्य खानपिन नहुँदाखेरि चाहिँ केही समस्यामा पर्न सकिन्छ कि भन्ने दिन हो। यी कुरामा सजग रहनुहोला। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईलाई केही लाभ प्राप्त गर्न सक्ने, आर्थिक पक्षमा पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। इष्टमित्र, छरछिमेक, साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन रहेको छ भने तपाईले आँटेका गरेका काममा सफलता मिल्न सक्ने समय बन्नेछ। आज विशेष सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो कुनै पनि जिम्मेवारीहरूलाई समयमै पूरा गर्न सक्ने दिन पनि हो र आफूभित्र रहेको कुनै पनि कलात्मक क्षमताको प्रदर्शन गर्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने आज केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज सवारी साधनहरूको उपयोग गर्दाखेरि आफ्नो काम कार्यहरूलाई सहज बनाउन सक्ने दिन हो भने आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। तपाईको कार्य व्यावसायिक वातावरण सकारात्मक रहन सक्ने समय पनि रहेको छ। आफन्तजन परिवारसँग पनि घुलमिल भएर बढ्न सक्ने, साथीभाइहरूसँग मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज दिनलाई केही फुर्सदिलो महसुस गर्न सक्ने दिन पनि हो। आज व्यवसायिक वर्गहरूका लागि तपाईको व्यावसायिक प्रतिफल पनि सकारात्मक बन्दै जान सक्ने समय छ। खरिद बिक्रीका लागि दिन राम्रो हो भने गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज उत्साह बढ्न सक्ने दिन हो। आध्यात्मिक क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। तपाई गृहिणी वर्गहरू हुनुहुन्छ भने चाहिँ घरायसी काम कार्यको क्षेत्रमा थोरै व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको कुराहरूलाई म्यानेज गरेर आफ्नो लागि पनि समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै रहन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्ष सकारात्मक छ। यदि पढाइमा समय खर्चिएर बढ्नुहुन्छ भने प्रतिफल अवश्य मिल्नेछ। आज साथीभाइहरूको साथ सहयोग मिल्न सक्ने दिन हो। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल नै बन्न सक्ने दिन रहेको छ। यसरी हेर्दाखेरि तपाईका लागि आजको दिन विविध पक्षबाट केही लाभ लिन सक्ने, मन खुसी रहन सक्ने दिन बन्नेछ। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकालै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको कर्मक्षेत्र चाहिँ बलियो रहन सक्ने दिन हो, किनभने चन्द्रगोचर कर्मभावमा भ्रमण गर्दैछ। यदि तपाई घरायसी काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा दैनिकी कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने ती काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ र आज कार्य गर्ने शैलीको प्रभाव बढाउन सक्ने दिन पनि रहेको छ। आज केही प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि हो भने साथीभाइ इष्टमित्रहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ र केही मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसार केही उपलब्धि पनि हासिल गर्न सक्ने दिन पनि रहेको छ र आर्थिक पक्षमा पनि लाभ मिल्न सक्ने दिन हो। यदि कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज काम कार्यको सन्दर्भमा वा केही राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय पनि हो। टाढिएका मित्रजनहरूसँग केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ भने आज विशेष तपाईको कुनै पनि कारोबारको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही मान सम्मान बढ्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक रहनेछ र आफन्त परिवारजनसँग केही भलाकुसारी गरेर मन खुसी राख्न सक्ने दिन पनि रहेको छ। तपाईको वातावरण सकारात्मक बन्न सक्ने दिन हो। व्यवसायिक वर्गहरूका लागि दैनिकी आय इन्कम पक्ष, व्यावसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन राम्रो नै रहेको छ। कारोबारका लागि पनि दिन राम्रो नै हो भने तपाईको योजनामा पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। आज कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गर्नुहोस्। परिवारसँग छलफल गरेर अगाडि बढ्दाखेरि अझ राम्रो प्रतिफल मिल्न सक्ने दिन हो। आफूभित्र रहेका सानातिना कमी कमजोरीहरूलाई जितेर बढ्नुपर्ने समय रहेको छ। आज विशेष प्रेम सम्बन्धको पक्ष पनि कसिलो रहन सक्ने, आत्मीयतापन बढ्न सक्ने दिन हो। तपाईको कार्य व्यवहारको पनि प्रशंसा हुन सक्छ भने आज विद्यार्थी वर्गहरूका लागि समय अनुकूल छ। स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट भाग्य भावमा रहनेछ। आज तपाईको कर्मशील भावनाले कर्मशील कुराले गर्दाखेरि केही कार्यक्षेत्रमा उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ भने आज गरिब दिन दुखीप्रति केही सहायता को भावना बढ्न सक्ने, आफू गरिब दिन दुखी देखेर भावुक बन्न सक्ने दिन पनि रहेको छ र आज आध्यात्मिक क्षेत्रमा अगाडि बढ्दा केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। धार्मिक कार्यहरूमा पनि संलग्न हुन सकिन्छ। सुख सुविधाका लागि मन थोरै लालाहित पनि बन्न सक्ने दिन रहेको छ भने आफूभित्र थोरै भावनात्मक कमी कमजोरीहरू चाहिँ रहन सक्छन्। आज आफू चाहिँ आत्मबल बढाएर दह्रो भएर बढ्नुपर्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्दा प्रतिफल क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। आज घरायसी काम कार्यमा चाहिँ थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा, कार्यक्षेत्र होस्, व्यावसायिक क्षेत्र होस्, यी क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तर आर्थिक कुराहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज पुराना नकारात्मक कुराहरूलाई चाहिँ तपाईँले त्यागेर सकारात्मक सोचका साथ बढ्नुपर्ने दिन हो। स्वभाव सकारात्मक राख्नुहोला। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्छ। व्यावसायिक आय इन्कम पक्ष क्रमशः राम्रो बन्दै जान सक्ने दिन हो भने आज व्यवसायिक वर्गहरूका लागि, कारोबारहरूका लागि विशेष शुभ समयको ख्याल गरेर बढ्नुपर्नेछ। अरूको आलोचना नगर्नुहोस् र तपाईँ सकारात्मक बाटोको खोजी गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईको आफन्तजन, परिवारजन, दाजुभाइ, दिदी बहिनीहरूसँग केही भेटघाटको अवसर जुट्न सक्छ। साथ सहयोग पनि मिल्न सक्ने दिन रहेको छ भने प्रेम वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रहन सक्ने, आफैले बढी समय खर्चिएर बढ्नुपर्ने समय रहेको छ भने कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। केही यात्राको अवसर पनि जुट्न सक्ने दिन हो, तर आजको दिन ग्रहणको दिन पनि हो, त्यसैले यात्रा गर्दा सावधानी रहनुपर्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट अष्टम भावमा रहनेछ। यसले कष्ट भन्ने फल प्रदान गरेको छ र ग्रहणको दिन पनि हो। ग्रहणको फल पनि तपाईका लागि कष्टम भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिन तपाईका लागि त्यति राम्रो छैन। ग्रहणको समयावधिमा तपाईले मन्त्र जप गर्ने, भजन कीर्तन गर्ने, केही राम्रो काम गर्दाखेरि राम्रो हुनेछ। आज मानसिक रूपमा थोरै विचलनको स्थिति देखा पर्न सक्छ। काम कार्यको क्षेत्रमा पनि सानातिना बाधाहरू आइपर्न सक्छन्। आज भौतिक सवारी साधनहरूको उपयोग गर्दा, यात्रा गर्दाखेरि तपाईले सावधानी रहनुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग पनि नहुन सक्छ। कामहरू दोहोर्याउनु पर्ने अवस्था आइपर्न सक्छन्। त्यसैले आज जिम्मेवारीहरूलाई सीमित बनाएर सीमित जिम्मेवारीलाई चाहिँ पूरा गर्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने दिन रहनेछ भने आज काम कार्यको वातावरण त्यति राम्रो नबन्न सक्छ। दिन त्यति राम्रो होइन, तर मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईले मानसिक शान्तिको बाटो खोज्दै बढ्नु राम्रो हुनेछ। कसरी मानसिक शान्ति मिल्छ भन्दा परिवारसँग घुलमिल हुने, परिवारसँग सरसल्लाह लिएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक केही भेटघाटको अवसर भने जुट्न सक्ने समय हो। विदेशमा रहेर काम गर्नेहरूका लागि आफन्तजनहरूसँग केही भलाकुसारी गर्न सक्ने समय रहेको छ। विशेष ख्याल गर्नुपर्ने कुरा, आज तपाईले आत्मबल दह्रो बनाएर बढ्नुपर्नेछ। मनको दुधारपनलाई त्याग्नुहोला। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुने कोसिस गर्दा राम्रो हुनेछ।
साथीभाइ इष्टमित्रजनहरूसँग नजिक हुने रमाइलो क्षेत्रहरूमा सहभागी भएर बढ्न सक्ने योग पनि हो। तर बोलीमा थोरै संयमता चाहिँ अपनाउनु पर्नेछ। अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँ व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँले महत्त्वपूर्ण निर्णय लिँदाखेरि शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रहनेछ भने तपाईँको विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा त्यति मन नजान सक्छ। स्वास्थ्य खानपिनमा चाहिँ विचार पुर्याउनुहोला। आकस्मिक स्वास्थ्यले खर्च गराइदिन सक्छ। यी कुरामा ध्यान दिनुहोस्। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।